मेरो एकदमै इन्टरपर्सनल कुरा हो अनि यो कुरा मलाई साँच्चै नै भन्नुपर्ने नेसेसिटी छैन। तर हेर्नुहोस्, यदि मैले मेरो पर्सनल कुरै तपाईँहरूलाई सेयर गर्छु अनि त्यसले तपाईँलाई एउटा पोजिटिभ थट आउँछ भने म तपाईँलाई एउटा कुरा भन्छु, ठिक छ? म एक दिन स्कुलबाट आएँ कि, स्कुलबाट आउँदाखेरि एकदमै सानो स्कुलमा पढ्दै थिएँ कि 7-8 कतातिर होइन। अनि त्यसरी स्कुलबाट आएँ अनि स्कुलबाट आइसकेपछि मैले के गरेँ भने फटाफट ड्रेस स्रेस खोलेर म हुप्रा चौर भन्ने चौरमा गएँ। अहिले त चौर राम्रो बनाएको रहेछ, त्यतिखेर चाहिँ अब झाडी साडी चौर सौर त्यस्तै फुटबल सुटबल खेल्ने केटाहरू त्यस्तै झाडीमा यसो छिरेर गोलो बनाएर गाँस तान्ने त्यस्तो ठाउँ थियो। अनि त्यसरी आउने बित्तिकै म त्यो ड्रेस स्रेस सबै कुरा खोलेर अनि चौरमा गएर साथीहरूसँग बसेँ। साथीहरूसँग म जोइन खाँदै बसेँ है, गाँजा खाँदै बसेँ। त्यसरी गाँजा खाएर बसिरहेको चौरमा ऊ परबाट त मम्मी र भाइ आइरहेछ होइन। अनि मम्मी र भाइ आइसकेपछि त अब त के अब भाग्नु पऱ्यो परेन, अब मार्ने भयो भनेर। अनि उनीहरूले मलाई देखेन नि, तर मैले उनीहरूलाई पहिल्यै देखेँ नि त, किनभने उनीहरू त म त चौरमा बसिरहेको छु, उनीहरूले छुट्याउनु सक्दैन सजिलोसँग, उनीहरू त टाढाबाट आएको देखिन्छ एक्लै दुक्लै। अनि तुरुन्तै म त्यहाँबाट भागेँ। अनि त्यसरी म भागिसके पछाडि म त्यतिखेरबाट एउटा साथीको घरमा गएँ। अनि एकछिनपछि अनि आनन्दले घरमा केही नभए जसरी फर्केर आएँ कि। अनि त्यसपछि कहाँ थिइस् त यताउति यताउति भनेर मम्मीले भन्दाखेरि म यहाँ साथीकोमा थिएँ, नपत्याए फोन गरेर सोध्नु होइन, म त साथीकोमा बसिरहेको थिएँ, म कहाँ केही गएको छु त भनेर, तर थाहा छ नि त आफूलाई अब त्यहाँबाट भागेर आएको भनेर त। अनि त्यस्तो भयो। त्यस्तो भइसकेपछि सामान खाँदै गइयो खाँदै गइयो। पछि एक दिन के भयो भने घरमा चाहिँ माथिपट्टि चाहिँ एउटा मात्रै रुम थियो कि, खास त्यो स्टोर रुम हो होइन, तर म जङ्की हो नि त, त्यो मलाई त सामान खानुपर्छ होइन। त्यसरी सामान खानुपर्छ भनेपछि मैले मम्मी ड्याडीहरू तल बस्ने, म चाहिँ एक्लै माथि बस्छु भनेर म माथि बसेँ। अनि दिउँसो घरमा कोही हुनुहुन्थेन, अनि भाइ मात्रै थियो। अनि मैले चाहिँ के गर्थेँ भनेदेखि ब्राउन खाने, ब्राउन खाँदाखेरि अब रुममा धुवाँ सुवाँ यताउति, मेरो घरमा सुपारी पनि खाँदैन है कसैले पनि, त्यस कारण धुवाँ सुवाँ यताउति केही हुनु भएन, आफू मात्रै जङ्की। अनि पङ्खा चाहिँ झ्यालपट्टि फर्काइदिने होइन, अनि आफू चाहिँ भित्र बसेर खाँदाखेरि त सबै धुवाँ त बाहिर गयो, एक्जस्ट बनाएको थियो होइन, त्यस्तो गरे होला तपाईँहरूले पनि। पङ्खा झ्यालबाट बाहिर फर्काइदिएर अनि ठ्याक्कै झ्यालको पछाडि बसेर ब्राउन तान्दै बसिरहेको म। अनि मैले भनेको थिएँ नि अस्ति किन्थेँ, अनि त्यसपछि धेरै नखाने, एक पोका किन्यो भने 4-5 6 4-5 6 4-5 6 हान्दै जाने कि दिनभरिमा त्यसरी। अनि त्यसरी सट्ट मैले यसरी खाएँ। त्यसरी खाँदाखेरि झ्यालबाट सुत्त कोही पास भएको जस्तो मलाई लाग्यो कि, छायाहरूले लाग्छ नि, देख्न देखे होइन तर कोही न कोही पास भयो भनेर थाहा हुन्छ नि आफूलाई। किनभने अर्को घरको छत, अर्को घरमा गएर त्यसपट्टि त्यो घरको छतमा चढेर फेरि हाम्रो छतमा आउनु मिल्थ्यो हाम फालेर होइन। अनि तल त ढोका लगाएको थिएँ, तानेको सुत्त कोही पास भयो जस्तो लाग्यो। म दौडेर बाहिर गएँ, मम्मी ड्याडी रहेछ भने त मऱ्यो, आज मरियो। दौडेर बाहिर गएको भाइ थियो कि, सानै थियो कि त्यो। अनि त्यो भाइले के भन्यो भने त मर्छस् दाइ, त मर्छस् भनेर त्यो यस्तोसँग रोयो नि, त्यो रोको मलाई अझै पनि याद छ कि, बुझ्नुभएको छ नि। त मर्छस् दाइ, त मर्छस् भनेर यस्तोसँग त्यो नमिठोसँग रोयो, त्यो मलाई अझै पनि याद छ कि। तर मेरो त सामान छ नि त त्यहाँनिर होइन, यत्तिकै फोइल पनि राखेर आएको छु, उड्छ कि उड्दैन हावाले, उड्छ नि त। यत्तिकै सामान हावा लागेर त्यो फोइल सोइल उड्दियो भने त्यो त त्यहाँ त मेरो ध्यान त त्यहाँ छ, ए केही पनि हुँदैन केही पनि हुँदैन भन्न छु, किनभने रियालिटीमै मलाई त केही हुँदैन जस्तो लाग्छ नि त। खाने मान्छेलाई हामीलाई मरिन्छ आज जस्तो लाग्छ, लाग्दैन नि त, खाए पनि मरिँदैन जस्तो लाग्छ नि त हामीलाई। ज्यानको माया नगरे त होइन नि, तर खाए पनि मरिँदैन भन्ने हाम्रो सोच। अनि मर्दैन मर्दैन केही पनि हुँदैन, टेन्सन नलिए यताउति यताउति भनेर अनि त्यसपछि त्यसलाई मैले पठाइदिएँ त्यसको रुममा। म फेरि गएर मैले फेरि पनि सामान कन्टिन्यू गरेर खाएँ कि। त्यस्तो भइसकेपछि के भयो भनेदेखि म जब क्लिन भएँ, म जब क्लिन भइसकेपछि म एक दिन घर गएँ। अनि अब ऊ त बाहिर बाहिरै बस्छ, म नि बाहिर बाहिरै हुने हो, म चाहिँ म्याक्सिमम् रिह्याब सियाबतिर हुने, अब ऊ चाहिँ कामसामको सिलसिलामा बाहिर। अब हामी दुवैजना ठुलो भयौँ, त्यो सानसानै हुँदैको कुरा। अनि त्यसरी म घरमा गइसकेपछि म उसँग एकदमै कम बोल्ने, कहिले पनि नबोल्ने, मनमा जहिले पनि कस्तो लाग्ने भने अब सानै त छ, अब म जत्रो भएको भए पो ल खेल्ने ओर्ने भन्ने पनि हुन्थ्यो एक प्रकारले। अब त्यो सानो हुँदासम्म चाहिँ त्यसलाई मैले खेलाउने ओर्ने बोकेर हिँड्ने गरे हो। अब म अलिकति ठुलो भएपछि म अरू अरू खेल्न थालेपछि अब म ब्याडमिन्टन खेल्छु भन्ने, अब उसले त्यो खेल्नै नसक्ने, के मजा आउनु त्योसँग खेलेर, त्यो बच्चासँग खेलेर त्यस्तो लाग्ने। अनि डिस्टेन्स हुँदै गएको थियो, अनि कम कम बोल्दै गएँ, कम कम बोल्दै गएँ। त्यसपछि त्यहाँ बसेर अनि घर एकचोटि म पनि पुगेँ, ऊ पनि ठ्याक्क पुगेको बेला रहेछ। अनि हामीले विभिन्न गफहरू गर्न थाल्यौँ।
अनि त्यसरी गफहरू गर्नु थाल्दाखेरि मैले चाहिँ उसलाई के भनेँ भने, तैँले मलाई एक दिन म घरमै सामान खाइरहेको थिएँ, तैँले ड्याडीलाई बोलाइस् अफिसबाट, ड्याडीलाई अफिसबाट बोलाइसकेपछि घरमै ड्याडीले पुलिसको भ्यान बोलाउनु भयो, पुलिसको भ्यान बोलाइसकेपछि मलाई त्यसरी लगेर जेलमा हालिदिए, कस्टडीमा लगेर थुनिदिए, तैँले यस्तो यस्तो गरिस् कुनै समयमा भनेर रिसाएको होइन, जेनरल एउटा सेयरिङ सल्लाह जस्तो गरेको। त्यस्तो गर्दाखेरि त्यसले मलाई के भन्यो भनेदेखि, अनि मैले चाहिँ के सोचिरहन्थेँ म्याक्सिमम् भनेदेखि, भाइ हो यो मेरो, यस्तो भएको थियो कि घरमा गएर मैले सामान खाएको हो, अनि ड्याडीहरू म घरमा नहुने, म भाइ र म मात्रै थियौँ, अनि 15 मिनटमै मैले सामान लिएर आइहालेँ घरमा, स्कुटीमा सुइँ गएँ, सामान लिएर टक्क आएँ, बाथरुमभित्र छिरेँ। मेरो बानी चाहिँ छिर्ने, सामान ठेल्ने, अनि सर्लक्क नुहाउने, अनि टक्क बाहिर आउने, चुरोट पनि नखाने हो क्या म, खालि पानी खाने बस भइहाल्यो, पानी ठेल्ने अनि त्यसपछि सट्ट बाहिर आउने, सुर्ती च्यापेर आनन्दले टिभी हेरिरहने, त्यस्तो चुरोट पनि खानु नपर्ने त्यस्तो थियो। अनि कसैलाई थाहा हुँदैन थियो। अनि म क्लिन थिएँ लामो समय, अनि म क्लिन भएपछि अब रिल्याप्स भएको भर्खर 1-2 दिन भयो कि मैले खाएको, अनि अलिक बढी लाग्ने सिचुएसन थियो नि त, अनि एउटैले बढी भइहाल्ने। अनि बाथरुमभित्र छिरेँ, अनि ड्याडीहरू त अफिसतिर, बाथरुमभित्र छिरेँ, ठेलेँ, अनि सट्ट नुहाएँ, यस्तो बाहिर निस्केको ड्याडी पो हुनुहुन्छ बाथरुमको ढोका अगाडि। अब ड्याडी कसरी आइपुग्नु भनेर दङ परेँ, झ्याप भएँ क्या हो भनेर पनि सोचेँ एकछिन, ड्याडी हुनुहुन्छ होइन। अनि ड्याडीले त रिह्याब जा, त रिह्याब जा, त रिह्याब जा भन्नु थाल्नुभयो क्या मलाई। अनि मैले भर्खर 2-3 दिन भयो थियो खाएको, अनि मेरो मनमा चाहिँ सोचाइ के थियो भने कहाँ कन्टिन्यू खान्छु त, एक दुईचोटि पो खाएको हो त, अब खान्न नि त म रिह्याब जान्न, मेरो अब कहाँ अस्ट्रेलिया जाने कुरा भइरहेछ 10-15 दिनभित्रमा, म त जानुभन्दा अगाडि यसो ठेलठाल गरेर जाउँ भनेर सोचेर पो गएको हो त, सधैँ खाने पनि होइन, रिह्याब जानु नेसेसरी भयो त भएन नि त, त्यहाँ म जाँदिनँ रिह्याब, म खान्न नि त, भोलिबाट म खान्न भनेर भनिरहेको छु। तर जाकी जा जाकी जा भन्नुभयो। फर्स्ट टाइम लाइफमा ड्याडीले मसँग झाँगाल झुङ्गुल गर्नुभयो कि ठुलो भइसके पछाडि लुगासँग तान्ने ओर्ने गर्दा सर्टको बटन सटन उड्यो काका हो, त्यस्तो अवस्था भयो। फर्स्ट टाइम त्यस्तो भएको। मैले यसरी हात सात छुट्याएर म निस्किएँ घरबाट, निस्किएर घर गएर फरेस्ट्री भन्ने त्यहाँ इन्स्टिट्युट छ, जङ्गल विषयमा पढाइ हुन्छ त्यहाँ, रेन्जरहरू पढ्ने, त्यहाँ बिचमा चौर छ, म त्यो चौरमा गएर सेन्टी भएर बसेँ, सोच्न खोजिरहेको छु, अब दिमाग चलिरहेको छैन, भर्खर ठेलेर निस्केको, सोच्नै सकिरहेको छैन, सोच्नै सकिरहेको छैन। अनि त्यसपछि कसरी ड्याडी आइपुग्नु भयो, कसरी ड्याडी आइपुग्नु भयो भनेर सोचिरहेको छु, भाइले बोलायो भनेर मैले सोचिरहेको छु। अनि घर आएँ, अनि त्यसपछि ड्याडीले फोन गर्नुभयो, अनि फोन गरेपछि ल ठिकै छ नि त, रिह्याब नजा, तेरो प्रोसेसिङको लागि त काठमाडौँ जानुपर्ने छ, भोलि नै काठमाडौँ गइहाल, अब नखा नि त, ल ठिक छ भनेर भन्नुभयो। त्यसपछि ठिक छ, मैले पनि त्यही गर्न खोजेँ हो, अनि ल हुन्छ नि त भनेर म घर फर्केर आएँ। अब काठमाडौँ जान्छु भोलि, त्यसपछि त माल खाइँदैन भन्ने नै सोचाइ हो, तर खाइन्थ्यो खाइसकेपछि, तर त्यो बेलामा त्यस्तो लाग्ने नि त। अनि त्यसपछि त ड्याडीसँग सल्लाह यताउति गर्दै थिएँ, पुलिसको भ्यान आयो कि घरकै अगाडि कि, ड्याडीहरूले बोलाएको हो त्यो त, ड्याडीहरूले नबोलाइकन कसरी आउँछ। पुलिसको भ्यान आयो, म झ्यापमा थिएँ, म राम्रोसँग बोल्न सकिरहेको थिइनँ, झुलिरहने अवस्थामा म थिएँ होइन, आफूलाई एकदमै भल्नरेबल फिल गरिन्छ नि त्यो बेलामा, हातखुट्टाले आफ्नो विरोध गर्न सकिँदैन नि कसैले जे गर्दा पनि, त्यही भएर त बाटो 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 रक्सौलतिर जहाँ पनि बोर्डरमा लुट दिन्छ नि त नेपाली केटाहरूलाई, बोल्नै नसक्ने अवस्थामा हुन्छ, झुलिरहेको अवस्थामा। त्यो आक्वाई गर्छ नि टिकटकमा, एडिकको जिन्दगानी भन्थ्यो त्यो गीतमा, आक्वाई गर्दैन केटाहरू झुलेको, त्यस्तै त्यस्तै अवस्था हो। त्यति बढी त झुलेको थिइनँ, त्यो झुलिरहेको थिएँ। पुलिस आयो, पुलिस आइसकेपछि ल अब लैजानुपर्छ यताउति भनेर भन्यो। मसँग एक सेट सामान एक्स्ट्रा थियो, त्यो पनि पुलिसले पाएपछि त उसले त अब लगि नै हाल्छ, मुद्दा चलाउनु मिल्छ, लागु औषध भेटिसक्यो एक सेट सामान। अनि मेरो हातमा औँठी थियो होइन, मलाई चौकी पठाउने भनेर औँठी यसरी औँठी खोलेर औँठी खोल, यो खोल, त्यो खोल भनेर म त्यस्तो झुलिरहेको बेलामा भाइले त्यो औँठी मेरो हातबाट यसरी तानेको हो कि, घाँटीमा पनि चेन थियो, त्यो पनि तानेको हो कि, म झ्यापमा भएको बेलामा कि। अनि म क्लिन भएर लामो समय बसिरहँदा पनि यो कुरालाई मैले कहिले पनि रिजल्भै गर्न सक्दिनँ थिएँ कि, किनभने रक्सोलतिर त्यतातिर ए लुट्ने ओर्ने झगडा हुने त्यो फरक कुरा थियो नि त। तर घरभित्रै पुलिसलाई त्यसरी बोलाएर मेरो दराजको कपबोर्डबाट सामान निकालेर पुलिसको हातमा ढ्याक्क राखेको पनि मलाई याद छ, जब कि म झ्याप भए पनि अलिअलि याद हुन्छ नि त। त्यसरी पुलिसको हातमा त्यसले सामान राखेको कुरा मलाई याद छ। अनि त्यसपछि मलाई के कुरा याद छ भने मेरो औँठी यसरी तानेको मलाई याद छ क्या। म गएर पुलिसको भ्यानको पछाडि बसेँ, गएर कस्टडीमा बसेँ। त्यो दिन त केही न केही भात पनि यति रुच्यो, जेसुकै तरकारी होस् के मतलब सामान खाँचाउँदैछु होइन, भात पनि यति रुच्यो। भोलिपल्टबाट अनि मैले यो कुराहरू सोचेको सोचेँ सोचेको सोचेँ सोचेको सोचेँ गर्न थालेँ कि 15 डेज 20 डेजमा म विदेश जान्थेँ नि त होइन, त्यसपछि त सबै कुरा राम्रो भइहाल्थ्यो भन्ने सोचाइ।
अनि यो लामो समय रिकभरीमा आइसके पछाडि पनि मैले यो कुरा कहिले पनि उसलाई फर्गिभ गर्नै सकिनँ कि। अनि हामीहरू एकदम कम बोल्थ्यौँ, तर पनि मनमा चाहिँ मैले अब मेरो रिकभरीको लागि मैले यसलाई फर्गिभ गर्नुपर्छ भनेर मैले बुझेको। मैले ग्रज बोकेर बस्नुहुन्न, कोही प्रति पनि बोकेर बस्न मिल्दैन हामीहरू यदि रिकभरीमा हिँड्ने हो भने त, किनभने त्यो त बोझ हो एउटा मनमा, त्यो बोझले त हामीलाई रिल्याप्स गराउँछ। अनि मनमा मैले बोझ नबोके तापनि याद त छ नि त अझै पनि, यस्तो गरेको हो यसले मलाई, म झ्याप भएर अशक्त, मैले आफूलाई डिफेन्ड गर्न नसक्ने बेलामा त्यस्तो गरेको भन्ने कुरो याद छ नि त। अनि मैले चाहिँ यो कुराहरू यसरी भने नरिसाइकन, रिसाएको छैन, के रिसाउनु त्यो बच्चा। अनि त्यसले मलाई के भन्यो भनेदेखि, तँ एक दिन हराइस, घरबाट स्कुलबाट आउने बित्तिकै हराइस, त्यसरी त हराइसके पछाडि मम्मीले मलाई जाउँ दाइलाई खोज्नलाई भनेर भन्नुभयो। मम्मी एकदमै धेरै प्यानिक भएको अवस्थामा हुनुहुन्थ्यो। अनि त्यस पछाडि मलाई मम्मीले यसरी हात समाएर मलाई पनि सँगै मम्मीले लैजानु भयो। त्यसरी लैजाँदाखेरि हुप्राचौरमा तँलाई हामी खोज्न जाँदाखेरि तँलाई मैले कुन अवस्थामा देखौँला भनेर मेरो हात खुट्टा कामेर म हिँड्न सकिरहेको थिएन भनेर भन्यो कि। मैले अघि भनेको थिएँ नि, स्कुलबाट आउँदा भाइलाई पनि लिएर आएको थिएँ भनेर। उसले जब त्यसरी त्यो कुरा भन्यो, मलाई कस्तो छानाबाट खसे जस्तो अनुभव भयो कि। मैले चाहिँ लामो समयसम्म यसले मलाई यसरी जेलमा हाल्यो, यसले मेरो यसरी औँठी थुत्यो भन्ने कुरा मैले सोचेर बसेँ। अनि सत्य पनि हो, तर मैले त्यसरी प्रयोग गर्नाले ड्याडीलाई टेन्सन भयो होला भन्ने सोचियो कुनै समय, मम्मीलाई टेन्सन भयो होला भन्ने कुरा सोचियो कुनै समय, तर त्यो बच्चा हो ए भने जस्तो लागिरह्यो नि त मलाई त, होइन र? बच्चा हो त के बुझ्छ र त्यसले अहिले भने जस्तो लागिरह्यो नि त। उसँग मैले कहिले पनि आत्मिक अनि एउटा इमोसनल रिलेसनसिप डेभलप कहिले पनि गरिनँ नि त। जब ऊ अलिकति ठुलो हुन थाल्यो, म त कहिले पनि होसमा भइनँ नि त। मेरो भाइ खासमा कस्तो खाले मान्छे हो भनेर पनि म चिन्दिनँ कि खासमा भन्नुपर्दाखेरि। अनि उसले जब त्यो कुरा मलाई भन्यो, तब मलाई फर्स्ट टाइम के कुरा रियलाइजेसन भयो भने, मेरो एक्टिभिटीले गर्दा, मेरो यो दुर्व्यसनले गर्दाखेरि मेरो भाइलाई यसरी असर परेको रहेछ भन्ने कुरा मैले कल्पना पनि गरेको थिइनँ कि। अनि त्यसले जब त्यो कुरा भन्दै गयो, तब मैले सम्झेँ, म छतमा बसेर सामान खाइरहेको थिएँ माथि मेरो रुममा, भाइ त्यसरी भाइले मलाई देख्यो, भाइ त्यसरी काम्दै रोयो, तर पनि मैले घन्टा मतलब नगरिकन म फेरि गएर सामान खाएको नि। के औँठी थुत्यो र त्यो थुत्यो भन्ने कुरा सोचेर बस्नु भन्नु त, मैले गर्दा त्यसलाई यस्तो चोट भएको रहेछ भन्ने कुरा मलाई कहिले पनि यो कुरा अनुभव थिएन नि। अहिले हेर्नुहोस्, तपाईँहरूसँग म यसरी 24 घन्टा अहिले बसिरहेको छु। म कस्तो खाले मान्छे हो, लगभग यस्तो खाले मान्छे हो, बोली यस्तो छ, व्यवहार यस्तो छ भन्ने लगभग तपाईँलाई थाहै छँदैछ नि, होइन? त्यस्तो नराम्रो मान्छे त म छुइनँ होला जेनरल है, तपाईँको विचार नराम्रो पनि हुन सक्छु फेरि, तर त्यस्तो नराम्रो छु जस्तो त मलाई लाग्दैन। तपाईँहरू राम्रैसँग तपाईँहरू दाइ दाइ भन्नुहुन्छ, म तपाईँहरूलाई कहिलेकाहीँ अँगालो मार्छु, भाइ के छ भन्छु, छ नि हाम्रो एउटै कुरा, एउटा सम्बन्ध है। तर यो सबै व्यवहार अनि म यस्तो खाले मान्छे भए तापनि भाइ अहिले अब्रोड गएको धेरै वर्ष भयो, भाइ इभन अब्रोड जानुभन्दा अगाडि पनि मसँग कुरा भएको छैन, बुझ्नुभयो नि? भाइ अब्रोड जानुभन्दा अगाडि पनि मसँग कुरा भएको छैन, अब्रोड विदेशै बसेको धेरै वर्ष भइसक्यो, तर मसँग कुरा भएको छैन। मैले त्यही समयमा त्यो कुराहरू रियलाइज गर्ने बित्तिकै मैले गर्दा तँलाई यस्तो भएर रहेछ भनेर मैले सोच्न सक्दिनँ थिएँ, यो मेरो गल्ती हो, मेरो बुद्धि पुगेन, मैले तैँले कलिलो थियो तेरो मन मस्तिष्क होइन, कलिलो थियो नि त उनीहरू, अनि मेरो बुद्धि त्यतिखेर पुगेन, अनि मैले तँलाई यस्तो हर्ट गरेको छु भनेर मैले सरी भनेको हो। रिकभरीको लागि, प्रोग्रामको लागि होइन, तर मनबाट मैले रियलाइज गरेर मैले भनेको। तर पनि मैले अब गर्न सक्ने भनेको त म आफू राम्रो गर्न सक्छु, म आफू रिकभरीमा हिँड्न सक्छु, त्यति नै म गर्न सक्छु, अरू त म केही पनि गर्न सक्दिनँ नि। रियालिटीमा भन्दाखेरि जसरी मैले कुनै दिन मोबाइल बेचेको थिएँ, जसरी मैले कुनै दिन औँठी बेचेको थिएँ, त्यसै गरी मैले अन्जानमा भाइलाई पनि बेचिसकेको रहेछु, मलाई थाहा थिएन। रियल कुरा यही होइन। यसै गरी मैले कुनै दिन भाइलाई पनि बेचिसकेको रहेछु, मलाई थाहा थिएन। भन्नुको अर्थ मैले बुझाउन खोजेको कुरा के हो भने, तपाईँको फ्यामिलीमा जो जो पनि सानो बच्चाहरू हुनुहुन्छ, हामीले त्यस्तो स्टाइलले कहिले पनि सोचेको हुँदैन। रियालिटी कुरा म तपाईँलाई भनिदिन्छु, यदि तपाईँले लामो समयदेखि श्रीमतीलाई इमोसनली अब्युज गर्दै गर्दै आउनु भएको छ, पैसाको लागि झुट बोल्नुहुन्छ, म्यानिपुलेट गर्नुहुन्छ, खाएर झ्यापमा जानुहुन्छ, तारा देखाउनुहुन्छ, हात उठाउनुहुन्छ भने नि, यो समय यो कुराहरू तपाईँले लामो समय गर्नु भएको छ भने नि म्याक्सिमम् चान्सेस छ तपाईँको श्रीमती, तपाईँको आमा बुवालाई साइकियाट्रिक डिप्रेसन जस्तो खाले केही इस्यु छ। यति धेरै चोट लाग्छ। तपाईँको घरमा कुनै सानो बच्चाहरू हुर्किँदैछ अनि तपाईँको यही खाले बिहेभियर, यही खाले गतिविधि तपाईँको पारा छ भने तपाईँको घरमा हुर्किने सानो बच्चाले सामान्य जिन्दगी बिताउँछ जस्तो मलाई लाग्दैन।